दर्शकवृन्द, हामी यहाँ देखिरहेका छौँ धान रोपाई कार्यक्रम। लोप भइसकेको संस्कृति हो बेठी लगाएर रोपाई गर्ने कार्यक्रम।
खेतको डिलमा बसेर नौमती बाजाको धुनसँगै छुपु छुपु धान रोपिरहेका रोपारहरू र खेतमा कोदाली चलाइरहेका बाउसेहरू देख्दा कुनै जात्रा या मेला नै लागे जस्तो देखिन्छ। आधा उमेर कटिसकेकाहरूले कहीँ कतै देखेको भए पनि अहिलेका युवा जमातहरूका लागि यो नौलो दृश्य बेठी सहितको रोपाईको हो। पञ्चे बाजा अर्थात नौमती बाजा बजाउँदै गरिने रोपाईलाई बेठी भनिन्छ। विशेष गरी मुखिया वा राईको खेतबारीमा रोपाई गर्दा बेठी लगाउने चलन थियो। मुख्यत दमाई समुदायले बाजा बजाउने र अरूले खेतमा काम गर्नुपर्ने चलन थियो। त्यसरी सुरु भएको बेठी परम्परा अहिले हराउँदै गएको छ। बेठीका विषयमा नयाँ पुस्ताका धेरैलाई थाहा छैन।
मैले चाहिँ अब बेठी पहिलोचोटि हो, यो चाहिँ फर्स्टचोटि हो। मलाई एकदम रमाइलो लाग्यो होइन। बेठीमा मैले रोपाइ पनि गरेँ।
पछिल्लो समय लोप भइसकेको बेठी परम्पराको जगेर्ना गर्ने सोचका साथ संखुवासभाको 5 खपन नगरपालिका 6 वानाका 4 दाजुभाइले बेठी लगाएका हुन्। चन्द्रबहादुर, मानबहादुर, भक्तबहादुर र यत्न कुमार श्रेष्ठ 4 दाजुभाइले 20 वर्षपछि बेठी लगाएका हुन्।
सानोमा जहाँ बेठी लगाउँछ त्यहाँ चाहिँ हामी कुदेर पुग्थ्यौँ कि, तर अब यो चाहिँ एकदमै हराउँदै गएको संस्कृति भयो। हामीले यसको सुरुवात गर्नुपर्छ र यसलाई फेरि कन्टिन्यू गर्नुपर्छ भन्ने सोच भएर यो गरेका हौँ।
बेठीको दिन आफ्ना चेलीबेटीलाई समेत बोलाएर रोपाई गर्ने चलन छ। रोपाई सकिएपछि माटोको टीका र धानको बिउको पाती चढाएर उनीहरूलाई दक्षिणा दिने गरिन्छ।
छोरी चेलीहरूलाई हिलोको टीका लाउँछौँ र यो धानको बिउले पाती लगाइदिएर हामी दक्षिणा दिन्छौँ।
नौमती बाजा दर्जनौ हलगोरु, सयौं रोपार र बाउसेहरूले एकै दिन रोपाई गरेर रोपाई सकेपछि भोज खाने चलन रहेकोले यसलाई किसानहरूले पर्वको रूपमा मनाउने गरेका छन्।
दर्शकवृन्द, नौमती बाजा बजाएर लगाइने बेठी पुरानो संस्कृति हो र यहाँ पनि करिब 20 वर्ष पछाडि यो रोपाई कार्यक्रम भइरहेको छ। एबी न्युज खबरका लागि मेघराज तामाङ, संखुवासभा।